अनमोल केसी, म भुवन केसीज्यू बसेर कफी खाएका थियौँ। भुवन केसीज्यूले मलाई, पुण्यजी तपाईँको फेस भ्यालु निकै राम्रो छ, अपकमिङ प्रोजेक्टमा तपाईँले काम गर्नु पर्यो एज अ आर्टिस्ट भन्नुभयो। मैले भने सरी, म कलाकार होइन। उहाँले एउटा उपाय ल्याउनु भयो। के भयो त, पुन्य गौतम तपाईँको रियल क्यारेक्टर हुन्छ भनेपछि डोनाल्ड ट्रम्पहरूले पनि आफ्नो रियल क्यारेक्टरमा कहिलेकाहीँ खेलेका छन्, झालाक झुलुक देखिएका छन्। नरेन्द्र मोदीले पनि उहाँहरूले प्राविधिकलाई, स्क्रिप्ट राइटरलाई एडभान्स सहित पैसा दिइसक्नु भएको छ अरे। त्यसकारण उहाँहरूको भनाइ चाहिँ के रहेछ भने अहिले उहाँ चिरायु हस्पिटलमा हुनुहुन्छ। उहाँ नेपाली फिल्मको इमर्जिङ सुपरस्टार, एक हिसाबले भन्नुपर्दा अनमोल केसी भनेको एकदम सोझो र इमान्दार पनि मानिन्थ्यो। फिल्म क्षेत्रको सोझो व्यक्ति, ह्यान्डसम, मोस्ट ह्यान्डसम, सानैदेखि बाल कलाकारिताको अभिनय गरेर आएको। म चिरायु हस्पिटलमा जाँदाखेरि त्यहाँ तलैबाट अब उहाँ एकदम तनावमा हुनुहुन्छ, अहिले कसैले पनि भेटिरहनु भएको छैन भन्नुभयो। मलाई उहाँले धेरै माया गर्नुहुन्छ। उहाँसँग कुरा भयो करिब 20 मिनट जति। युरोपबाट नेपाल आउँछु पुण्यजी, तपाईँहरूले खाए खा नखाए घिच शैलीमा त्यो फिल्म कोच्याउन खोजियो, अनमोलले मानेन, हस्ताक्षर गरेको छैन, फिल्म हिट गराउने चेष्टा हो भनिएको छ। सुदर्शन थापाले यसलाई आउटराइट रिजेक्ट गर्दै अब सम्भवतः यो फिल्म म बनाउँदिनँ भन्नुभएको छ। हेर्नु न, योभन्दा अगाडि यो नायकहरूलाई कस्तो दशा लागेको हो। अनमोल केसीले स्क्रिप्ट चेन्ज गर्न लगाएर त्यो फिल्म खेल्न पनि सक्नुहुन्छ। भुवन केसीज्यू आउन साथ मेरो उहाँसँग कुराकानी भेटघाट हुन्छ। Thank you. मलाई त उहाँहरूको पारिवारिक कुरा सुन्दा छक्कै परे। जब मैले टेलिभिजन मिडियामा उहाँहरूको परिवारको तर्फबाट बोलेको कुरा सुनि, खास गरी उहाँको श्रीमान अनि त्यसपछि अभियुक्तको सानी आमा, ठुली आमाहरूले जसरी गडगडाएर बयान दिनुभयो, त्यसपछि म छक्कै परे। कारवाही हुनुपर्छ भनेर मैले जब सोचेको थिएँ, तर मलाई अचम्म लाग्यो। मलाई धेरै साथीहरूले देश विदेशबाट, विश्व भूगोलबाट, साथै महादेशबाट गुनासो गरिरहनु भएको छ, पुन्य गौतम दाई तपाईँ किन लाइभमा आउनु भएन? साथीहरू नमस्ते, म पुन्य गौतम, तपाईँहरूकै साथी।
पुन्य दाजु दारी काट्नु भएको?
दारी नकाटेर के घाँस काटेको छु त?
ये नेपाली का बुलंद आवाज है, अगर आपने माँ का दूध पिया है तो सामने आकर खुलेआम।
नमस्कार सबै पत्रकार साथीहरू, मिडियाका साथीहरू, हाम्रो अनुरोध स्वीकार्दै आइदिनु भयो, धन्यवाद छ। यो देशको भलाइको निम्ति, जनताको सुख र समृद्धिको निम्ति जसरी हामीले काम गरिरहेका छौँ, त्यसमा तपाईँहरूको पनि शानदार सोलिडारिटी छ, खुसी लागिरहेको छ। आदरणीय बोर्डर सरले कानुनी पाटोको विषयमा बोल्नुहुन्छ, त्यसपछि आनन्दराम पौडेल सर अनि मैले आफ्ना कुरा राख्नेछु। यो देशको होनहार पत्रकार तारेक पर यहाँ हुनुपर्छ। देशमा प्रतिगामी तत्त्वहरू ढिम्किन पानी पाउनु हुँदैन। प्रतिगमनकारीहरूको चलखेल र तमासा बन्द गर्नको निम्ति र सम्भावित हिंसा र रक्तपात।
देशको दोष देशभक्तहरूको थाप्लोमा परी क्रूर दमन गर्ने एडोल्फ हिटलरका प्रेत आत्माहरू यता ढिम्किन पनि नपाउन्। अब म आफ्नो कविता वाचन गर्दैछु। कविताको शीर्षक आकाशमा चम्किरहेसम्म चन्द्र सूर्य बाँचिरहनेछ प्राणभन्दा प्यारो देश नेपाल। भक्ति थापा, अमर सिंह, गंगालाल र कृष्ण सेन इच्छुकहरूको रातो रगतले रंगिएको महान नेपाली झण्डा विरुद्ध खेलवाड गर्ने जो कोहीलाई भनिदेऊ, पहाडमा हानेको ढुङ्गा फर्किएर एक दिन फुट्नेछ तिम्रै अपराधी खप्पर। जबसम्म रहनेछ सगरमाथामा हिउँ। आकाशमा चन्द्र सूर्य, लाली गुराँसमा सौन्दर्य, कोशी कर्णाली र गण्डकीहरूमा निर्मल पानी। अबसम्म रहनेछ प्राणभन्दा प्यारो देश नेपाल। जननी जन्मभूमिश्च, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। दिल्लीका चल्लाहरूले जतिसुकै मचाउन् पृथकताको हल्ला, कर्कश संगीतको धुनले गरिरहन् भारत माताको भक्ति नाका नाका ठोकेर किन नउडाउन्। दिल्लीका सिल्लीहरूले प्रिय मातृभूमिको खिल्ली कुख्यात देशद्रोहीहरूको पतनको अन्तिम पटकथा लेख्न करोडौं देशभक्तहरूले खाइसके कसम। कलम अनि परिआए भोजपुरे खुकुरी उठाउन भइसके तम तयार। नेपाल आमाको अस्मिता जोगाउने राष्ट्रिय महासमरमा छैनौं हामी एक्लो। हिमाल झैँ अग्लो, सागर झैँ गहिरो र मह झैँ मिठो।
हार्दिकता बोकेका दुनियाँभरिका राम्रा हाम्रा मित्रहरू पनि छन्। पंक्तिबद्ध नेपाली उत्साहलाई बुलन्द बनाउने गौरवशाली अभियान भोक रोग र शोकका भाइरस विरुद्ध जो गरिसक्यौं स्वाभिमानको एन्टिभाइरस हिन्दुस्तानमा गर्मी पर्दा यता तराईमा एयर कन्डिसन चलाउने आमाको गर्भमा छुइन नसकेका कपुतहरू हो। ठप भइसक्यो तिम्रो मालिकको दोस्रो सिक्किमको गुरु योजना टेकेर अङ्गीकृत नागरिकताको बैशाख। सिंहदरबार र शीतल निवास कब्जा गर्ने झेली महेन्द्र चौधरी ब्रान्डको फिजीकरणवाला दुस्वप्नका कट्टर दुश्मनहरूले चम्किलो झण्डालाई साक्षी राखी गरिसके बाचा दक्षिणी गोलार्धमा जन्मन सक्ने लिपिजिन भएको नेपाली प्रभाकरणलाई छिट्टै पुर्याउनेछौँ जीवन। हुर्किरहेछ सायद प्रतिभात स्वरूप नेपाल आमाको गर्भमा गोर्खाली महेन्द्र राजापक्षको भ्रूण नेपाली ह्युगो चावेजले एक दिन पर्सना नन ग्राटा घोषित गर्दै गलत दुष्ट दूतलाई बलभद्र बीपी पुष्पलाल आदि सपूतहरूको सपनाका वारिसेहरू कञ्चनजङ्घा झैं उच्च शिर ठड्याएर पहाड झैं वीरतापूर्वक उभिरहेछन्। प्रत्येक नसा नसामा तिनको बगेको छ तातो तातो तराई जस्तो रगत। सिन्धु सागरसँग जोरी नखोज्नु जलबिन्दु, सिन्धु सागरसँग जोरी नखोज्नु जलबिन्दु, पहाडसँग नजिस्कनु धुलकण। नाला पानीको वीरताको कथा पढ्दै युट्युबमा गोपाल योञ्जनको म झुक्दै नझुक्ने नेपालको छोरो हेर्दैछन्, सुन्दैछन्। सोच्दा कालापानी र लिपुलेखलाई मुटुको टुक्रा ठान्ने ऐतिहासिक गोर्खाली वीरका सन्ततिहरू यदा कदा पागल जोस चढ्छ। राष्ट्रघाती किराहरूलाई तत्क्षण जोरी खोज्छन्। बलिरहेको अखण्ड द्वीप जस्तो नेपालसँग तिनको दुखान्त नियति बन्छ। आखिर जलेर भस्म खरानी भइदिनु आकाशमा चम्किरहेसम्म चन्द्र सूर्य बाँचिरहनेछ प्राणभन्दा प्यारो देश नेपाल। धन्यवाद।
यो कुरा तपाईँलाई थाहा छ, केही समय अगाडि विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध बोल्दाखेरि धन्दा सेठको कुनै गलत कर्म गरेर धन आर्जन गर्नेहरूको विरुद्ध विदेशीको सीता खाएर उनीहरूकै गीता गाउने भाडाका टट्टुहरू मर्सिनरिजहरूको पोल खोल्दाखेरि म माथि साङ्घातिक एट्याक पनि भएको थियो। गोएबल्सका खलातीहरूले स्याल यहाँ मचाउँदै के के भन्छन्, कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिने होइन, कान छाम्नुपर्छ। म हर हमेसा समाजवादको पक्षमा छु। म कसैप्रति आकर्षित हुनुपर्ने आवश्यकता पनि छैन र आकर्षित हुन्न पनि। सोसियल मिडियामा बढी आक्रोश, रोदन, इमोसनल कुराहरू बिक्ला, त्यसको प्याकेजिङ गर्न सक्नेले बढी भ्युज बटुल्ला।
वरे जमुना पारी जमुना जमुना